नेपालमा कार्यरत आर्किटेक्टहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको संस्था सोसाइटी अफ नेपलिज आर्किटेक्ट सोनाले डिसेम्बर 20 र 21मा काठमाडौँमा आयोजना गर्न लागेको आर्किटेक्टहरूको राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा ललितपुर महानगर परिसरमा एक दिने आर्किटेक्ट प्रदर्शनी गरेको छ। वरिष्ठ पत्रकार कनकमणि दीक्षितले उद्घाटन गर्नुभएको उक्त प्रदर्शनीमा विभिन्न होटल तथा मठ मन्दिरहरूका 50 भन्दा बढी डिजाइनहरू प्रस्तुत गरिएको थियो। आर्किटेक्ट अर्थात् वास्तु आम जनमानसमा प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले सबैलाई वास्तु सँगसँगै पर्यटन क्षेत्रमा भएका नवीनतम डिजाइनहरूको बारेमा जानकारी दिनको लागि यस किसिमको प्रदर्शनी आयोजना गरिएको सोनाका सदस्य सुयोग कायस्थले जानकारी दिनुभयो।
यो एक्जिबिसन चाहिँ हामीले जहिले पनि एक्जिबिसन हामीले गर्दाखेरि चाहिँ पब्लिकसम्म हामी पुगेको जस्तो हामीलाई फिल हुन्थेन। त्यही भएर यो वर्ष चाहिँ हामीले यो पब्लिककै ओपन स्पेसमा आएर चाहिँ पब्लिकको लागि एउटा ओपन एक्जिबिसन फ्री इन्ट्रीसहित गरौँ, जसले गर्दा पब्लिकले चाहिँ हाम्रो आर्किटेक्चर फिल्डमा अहिले के भइरहेछ त, किनभने हाम्रो भिजिट नेपाल इयर पनि आउँदैछ र के के आर्किटेक्चरमा चाहिँ भइरहेछ भनेर थाहा पाओस् भनेर पब्लिकको लागि गरेको एक्जिबिसन हो।
नयाँ शैलीका साथै परम्परागत शैलीमा पनि अबका भौतिक संरचनाहरू निर्माण गर्न सकिन्छ भन्ने सन्देश कार्यक्रममा राखिएका डिजाइनहरूले प्रदान गर्ने सोनाका अर्का सदस्य रिकेश श्रेष्ठले जानकारी दिनुभयो। Architectural Response to Tourism in Nepal अर्थात् नेपालमा पर्यटनको लागि आर्किटेक्टको दायित्व भन्ने नारासहित आयोजना हुन लागेको राष्ट्रिय सम्मेलन डिसेम्बर 20 र 21मा ठमेलको छाया सेन्टरमा रहेको होटल अल्फर्टमा हुँदैछ।